अनि हाम्रा मान्छे विदेश पठाउनु पर्ने, हामी त्यहाँबाट पैसा ल्याएको पनि केही पनि बन्दैन, उतै फर्केर जान्छ। कसरी हुन्छ यो? हुँदैन। यसलाई हल गर्नका निम्ति नेपालको सत्ता, नेपालको सरकार, न्याय प्रणाली, निजामती क्षेत्र सबै नै दलाल पुँजीपतिको कब्जामा भएको हुनाले अब सरकार मार्फत यो काम हुन सक्दैन। अब कसले गर्नुपर्छ भने समुदाय अगाडि बढ्नुपर्छ, समुदायलाई नेतृत्व गर्ने नयाँ राजनीतिक आन्दोलन चाहिन्छ, नयाँ राजनीतिक पार्टी चाहिन्छ। त्यसको निम्ति यो पार्टी चाहियो, त्यसको निम्ति यो पार्टी चाहियो र त्यसको निम्ति उसले सङ्गठन बनाउनु। हामीलाई एकदम काम गरी खाने र उत्पादनमा जान चाहने मान्छेहरू चाहियो। र हामीले के भनेका छौँ भने हाम्रो पार्टीको सदस्य हुने बित्तिकै पहिलो छलफल के हुनु पर्यो भन्दाखेरि के कुरा उत्पादन गर्ने हो त्यो छलफल। अरू कुरा नै गरौँ, जुलुस निकाल्ने कुरा गरौँ, छलफल गरौँ, महिलाहरूको पक्षमा लड्ने, दलितहरूको पक्षमा लड्ने, मजदुरहरूको पक्षमा लड्ने, सबै कुरा पनि गर्दै गर्दै जाने। तर त्यसको मुख्य ढाड के ढाड, किन ढाड भएन भने मान्छे उभिँदैन, ढाड भयो भने त उभिने। सबै चिज चाहियो, तर ढाड चाहिँ के चाहियो भने उत्पादन गर्न प्रवेश गर्नु, उत्पादनमा प्रवेश गर्नु। जे गरे पनि हुन्छ तर उत्पादनमा प्रवेश गर्नु पर्यो। अहिले जे सकिन्छ त्यहाँबाट सुरु गर्नु, जति पैसाबाट सकिन्छ त्यतिबाट सुरु गर्नु, सामूहिक रूपमा सुरु गर्नु। व्यक्तिगत रूपमा कामहरू छन् त्यो पनि गर्दै जानु, त्यसले पनि टिक्दैन, किन एकैचोटि आत्मनिर्भर हुन सकिन्न, समय लाग्छ। तर सामूहिक काम पनि गर्दै जानु। यसो गर्न सक्यो भने मात्रै हामी नयाँ स्वादको नयाँ राजनैतिक आन्दोलन निर्माण गर्न सक्छौँ। हामीलाई कामै काम चाहिएको छ, पार्टीले कामै काम सिर्जना गर्ने लाइन बनाएको छ। अब हामी किन गर्न सक्छौँ? हामी गर्न सक्छौँ। जहाँ काम सुरु भएको छ त्यहाँ गएर सिक्ने र हामीले यहाँ नयाँ प्रयोग गर्ने। यो गर्न सक्यो भने मात्रै हामी नेपालमा राजनैतिक आन्दोलन नै नयाँ प्रकारको उत्पादनमा आधारित जनतालाई आत्मनिर्भर बनाउने राजनीति, किनकि आत्मनिर्भर नभएसम्म नागरिकै यो देशमा टिकाउन सकिएन भनेदेखि अब के टिकाउँछ? केही पनि टिकाउन सकिएन। त्यो दिशामा जानका निम्ति हामीले अगाडि बढ्नु, त्यो दिशामा तपाईँहरूले प्रयत्न गर्नु, सबैले प्रयत्न गर्नु र सम्भव छ, त्यो सम्भव छ। हामीले सुरु गरेका छौँ र यो राष्ट्रिय सम्मेलन हाम्रो असोजको 3 गतेदेखि जो सुरु गर्दैछौँ, हामीले धेरै ठुलो झकीझकाउको सोचे केही पनि सोचेका छैनौँ। हामीले देशव्यापी रूपमा 70भन्दा बढी जिल्लाबाट प्रतिनिधिहरू बोलाउनु छ, बोलाइएको छ। उहाँहरूसँग यही लाइनलाई, यही विचारलाई अगाडि बढाउने छलफल गर्ने कुरा हो र अलिकति 3-4 हजारको प्रदर्शन सहितको प्रारम्भ सभा गर्ने, किन पहिला बाहिर प्रदर्शन गरिएको थिएन राष्ट्रिय बेलामा, यसपटक प्रदर्शन गर्ने 3-4 हजारको प्रदर्शन सहित यो विचारलाई अगाडि बढाउने भनिएको छ। र त्यो सम्मेलनमा तपाईँहरूको उपस्थितिको निम्ति म अनुरोध पनि गर्न चाहन्छु, त्यहाँ आउनुहोला, सम्मेलनमा भाग लिनुहोला भन्ने पनि। र मैले अन्तिममा अहिले छोटोमा तपाईँहरूसँग 1 मिनट राख्ने कुरा के हो त भने हामी फरक के हौँ त, हामी के फरक हो त यो पार्टी? यो पार्टी जनतालाई जबसम्म आत्मनिर्भर बनाइँदैन त्यो बेलासम्म कुनै पनि राजनीतिक व्यवस्थामा जनताको प्रगति हुँदैन। त्यसो आत्मनिर्भरताको निम्ति पार्टी चाहियो, पार्टीले त्यो बाटो देखाउँछ। हामी सबै सामूहिक उत्पादन पद्धतिमा प्रवेश गर्छौँ। यसको मुख्य कुरा यो हो। यो कुनै राजनीतिक पार्टीमा, कुनै व्यवस्थामा कल्पना गर्न सकिन्न। यो हामीले मात्रै सक्छौँ, हामीले मात्रै सक्नुपर्ने छ। यो जसले चाहिँ फ्री भिसा दिन्छु भन्छ त्यसले उत्पादन गर्नेवाला छैन। जसले 15 वर्षपछि क्रान्ति गरौँला आइज अहिले लड्न भन्छ त्यसले उत्पादन गर्नेवाला छैन। किन 15 वर्षमा के खाने प्रश्न त अहिले आइहाल्यो नि, त्यो प्रश्नको उत्तरै छैन। हामीसँग त्यसको उत्तर छ। हामीले त्यो उत्तर निर्माण गर्ने कोसिस गरेका छौँ कि अहिले के खाने हो, अहिलेदेखि नै उत्पादनमा लाग्ने, त्यहाँबाट खाने, त्यसपछि लड्दै जाने व्यवस्था पनि परिवर्तन अनि मात्रै सम्भव छ। यो बिना आजको संसारभरिको, नेपालको मात्रै होइन है, मैले हामी नेपालमा कुरा गर्दाखेरि नेपालबाट 80 लाख मान्छे विदेश गए मात्रै कुरा गर्छौँ, बङ्गलादेशबाट कति करोड गएको छन् हिसाब गरेको छ हामी? हिसाब गरेको छैन। इन्डियाबाट कति गएको छ हिसाब गरेका छौँ हामी? मोदीको भाषण मात्रै सुनिराखेका छौँ, टाटा अन्डा अडानी र चाहिँ अम्बानीको पैसाको मात्रै कुरा गरिरहेका छौँ। तर बिहार र चाहिँ महाराष्ट्रको गाउँ गाउँका किसानहरू आत्महत्या गर्नुपर्ने स्थिति हामी हिसाब गरेका छौँ? हिसाब गरेका छैनौँ। म कतार जाँदाखेरि 5 वर्ष अगाडि कतार जाँदाखेरि नेपालीहरू 3 लाख थिए, भारतीयहरू 7 लाख। समस्या उही छ। बाजेको पालामा इन्डियन एयरलाइन्स सरकारले राष्ट्रियकरण गरेर खोसेको थियो, नातिको पालामा आफै नातिलाई बेच्यो भारतको सरकारले। भारतको सरकारले बेच्यो नि इन्डियन एयरलाइन्स टाटाको नातिलाई। टाटाको हजुरबाबुसँग खोसेको, टाटाको नातिलाई बेचेको।
यहाँ उद्योग धन्दा बेच्नु र त्यहाँको इन्डियन एयरलाइन्स बेच्नु के फरक कुरा हो? एउटै कुरा। त्यहाँदेखि इन्डियामा पनि एकदम ठुल्ठुला सहरका पुँजीपतिहरूको झकाउ भएको छ, तर व्यापक ग्रामीण इलाकामा आत्महत्या गर्नुपर्ने दिन सुरु भएको छ। त्यहाँ पनि यही तरिका गर्नुपर्छ। त्यहाँ पनि जनता आफै मिलेर उत्पादनतिर नजाने हो भने बङ्गलादेशको पाला हुन्छ। बङ्गलादेशमा अस्ति विद्रोह किन भयो, श्रीलङ्कामा अस्ति विद्रोह किन भयो भन्नुहोस् त? कुरा त्यही नै हो। त्यहाँ पनि उत्पादन पद्धति सम्पूर्ण ध्वस्त पारिएको छ, किसानहरूलाई टाट उल्टाइएको छ। अनि त्यसपछि मान्छेहरू विदेश गएर पनि बाँच्न नसक्ने दिन भएपछि अनि प्रधानमन्त्रीको कार्यालय पनि कब्जा गर्ने ठाउँ पुगेको छ। प्रधानमन्त्रीको कार्यालय कब्जा त गरेको छ नि, त्यहाँ क्रान्तिकारी पार्टी केही पनि नभएको हुनाले पहिलाको भन्दा खत्तम मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थिति आयो। हालत फेरि अर्को चौपट भएको छ, क्रान्तिकारी पार्टी नै छैन त्यहाँ। त्यस कारण हामीले क्रान्तिकारी पार्टी पनि लगातार बनाउँदै जाने र सम्पूर्ण बेरोजगारीलाई अन्त गर्ने प्रक्रियाको निम्ति उत्पादनको प्रक्रियामा पार्टीले नेतृत्व गर्ने र उत्पादनमा लाग्ने, पार्टीको महासचिवदेखि लिएर सबै नै कुनै न कुनै उत्पादन एकाइको सदस्य हुनु पर्यो। त्यसो भयो भने हामी नयाँ दिशामा जाने भयो, आत्मनिर्भरतातिर जाने भयो, अनि क्रान्तिकारी फौज पनि त्यही ढङ्गले निर्माण गर्दै जाने। मैले अघि भने नि, अहिले हामीले 10वटा उत्पादन केन्द्र बनाएको छ। यसको मतलब हो 10 मान्छे 50जना मानिसहरू, 10वटा उत्पादन केन्द्रमा 10-10 जनाको दरले मात्रै हिसाब गर्दाखेरि पनि अहिले हामी 50जना मान्छेहरू उत्पादन कार्यमा लागेका छौँ। 50जना मान्छेको परिवारमा 5-5 जनाको हिसाब गर्दाखेरि पनि 250जना मानिसहरू उत्पादन प्रक्रियामा जोडिसक्यो। अब उनीहरूलाई जुलुसमा आऊ भनेर कर गरिराख्नु पर्यो। उनीहरूले स्वतः बुझेका छन् कि यो उत्पादनमा जाने भनेको राजनीति गर्नु हो, किन राजनीतिले मात्रै हामीलाई उत्पादन गर्न सिकाउनेवाला छ, अरू सबैले हामीलाई मालिकहरूले साउजीहरूले हामीलाई सिद्धाइदिनेवाला छ। उनीहरूले त्यो कुरा बुझेन। हामीले मान्नुहोस् 1000 उत्पादन केन्द्र, 2000 उत्पादन केन्द्र, 5000 उत्पादन केन्द्र बनाउन थाल्ने हो भने हाम्रो आफ्नै छुट्टै अर्थतन्त्र हुन्छ र बजारका साउजीहरूले, दलाल पुँजीपतिहरूले हामी जनतालाई जो लुट मचाएका छन्, 62 रुपियाँमा प्रयोग गर्न सकिने साबुन 600 रुपियाँ तिरेर किन्नुपर्ने जो बनाइएका छन्, तिनीहरूको साम्राज्यलाई लात हान्न सकिन्छ। त्यो सम्भव छ। त्यो दिशामा जानु नै यो पार्टीको दिशालाई पक्रिनु हो। त्यो दिशामा आगामी दिनमा अझ बढी छलफल हुँदै जाओस्। तपाईँहरूले छलफल गर्न चाहेको ठाउँमा नै हामी छलफल गर्न तयार छौँ, छलफल गरौँ र काम सुरु गर्नुपर्ने हुन्छ। अरू सबै कुरा पनि न्यायको निम्ति लड्दै जाने कुरा हो, तर त्यसको मुख्य कुरा हो उत्पादनमा हामी प्रवेश नगरेसम्म हामी आत्मनिर्भर समुदाय निर्माण गर्न सक्दैनौँ र नयाँ राजनीति पनि बनाउन सक्दैनौँ। अहिले मैले तपाईँहरूसँग राख्ने कुरा यति नै हो। नमस्कार।